निभ्यो। दर्शकवृन्दहरू, यति बेला हामी मिरिक बजारमा छौँ र भर्खरै मात्र यहाँनिर मिरिक बजारमा भयानक आग लागि हुँदाखेरि यहाँ क्षति भएको हामीले जानकारीमा आएको छ। र यो तपाईँहरूलाई हामी लाइभ पनि देखाउन गइरहेका छौँ। यहाँनिर एउटा फोन दोकान रहेको थियो, त्यो फोन दोकान चाहिँ अहिले आगो लागेको कारणले यो चाहिँ तपाईँको मिरिक बजार सुपर मार्केट हो र अहिले यस समय भने फायर ब्रिगेड डिपार्टमेन्ट आएर यहाँनिर आगोलाई नियन्त्रणमा लिने कार्यहरू भइरहेको छ। र यति बेला मिरिक बजारमा एकदम यहाँनिर क्राउड भइरहेको छ। अहिले अचानक यो आगो के कारणले लाग्यो त्यो हामी अचानक यहाँनिर भन्न त सकिँदैन, तर पनि तपाईँहरूलाई हामी यति जानकारी दिन चाहन्छौँ कि मिरिक बजारमा यहाँनिर एउटा मोबाइल दोकान छ सुपर मार्केटमा। यहाँनिर जो सनी नाम गरेको एकजना भाइको दोकान छ, यो दोकानमा आग लागि भएको हामी तपाईँहरूलाई जानकारी। र तपाईँहरू हेर्न सक्नुहुनेछ यहाँनिर अहिले हामी मिरिक बजारको मध्य भागमा छौँ र अहिले हुन त आगो हामी यहाँ आइपुग्दासम्म त पुरै टोटली कन्ट्रोलमा आइसकेको छ र पनि यहाँनिर कतिपय यो सिचुएसनले गर्दाखेरि सबै अत्तालिरहेको यहाँनिर देख्यौँ। यहाँ भिडभाड छ, धेरैभन्दा धेरै यहाँनिर मानिसहरू भेला भएर यो आगोलाई नियन्त्रणमा लिनको निम्ति यहाँनिर फायर डिपार्टमेन्टहरू लागि परिरहेका छन् र तपाईँहरूलाई हामी देखाउन चाहन्छौँ। यतिखेर मिरिक सुपर मार्केटमाबाट यो लाइभ तपाईँलाई हामी देखाइरहेका छौँ। लाइभ तपाईँले हेर्न सक्नुहुन्छ। यहाँनिर फायर डिपार्टमेन्टको गाडी पनि अहिले त्यो समय लाइनमा खडा छ र यहाँनिर स्थानीयहरू पनि छ। अब हामी बुझ्नेछौँ के कारण चाहिँ यो आगो लागेको भनेर जानकारीको निम्ति पनि हामी यहाँनिर बुझ्नेछौँ। र तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर यो जो बिल्डिङ रहेको छ सुपर मार्केट, यो बिल्डिङमा यहाँनिर आगो लागेको छ तर अहिले भने नियन्त्रणमा आइसकेको छ। र दोकान चाहिँ यहाँ सनी जो एकजना नाम गरेको एकजना भाइ छ, उसको यहाँनिर मोबाइल रिपेयर एन्ड एसेसरिज एउटा दोकान छ। यहाँनिर चाहिँ आगो लागेको रहेछ। यो पनि तपाईँलाई हामीले देखाइरहेको छौँ। यहाँनिर फायर डिपार्टमेन्ट ल यहाँ भाइको रहेछ दोकान चाहिँ। अहिले हुन त यहाँ भाइ पनि एकदमै अतालिरहेको अवस्था छ। यहाँ भाइको दोकान हो। यहाँ तपाईँहरूले हामी यहाँ लाइभमा पनि देखाइरहेको छौँ। भाइ केही भन्नु चाहनुहुन्छ? दोकान चाहिँ यहाँ भाइको हो। यहाँ सनी भाइ तपाईँहरूले देखिराख्नु भएको छ। यहाँ भाइले यहाँ सुपर मार्केटमा एसेसरिज दोकान राखेको थियो। हुन त धेरै उसको एसेसरिज भनेपछि यहाँनिर जति पनि फोन रिलेटेड सामग्रीहरू थियो र हामी केही क्षणमा सोध्नेछौँ, बुझ्नेछौँ, जान्नेछौँ के कारण यो आगो लाग्यो, यो आगो कसरी सुरु भयो भन्ने कुरा हामी तपाईँहरूलाई देखाउनेछौँ। र हालसम्मको निम्ति अहिले अतालिनु पर्ने अवस्था छैन, किनभने अहिले आगोलाई नियन्त्रणमा लिइसकेको छ। र यतिखेर यहाँनिर भिड पनि भइरहेको छ एकदम। यहाँनिर अलिकति बोल्नुपर्छ ल। यहाँ म यहाँ सबै सोध्दै हिँड्दैछु। र यतिखेर यहाँ स्पटमा यहाँ जिटिए नोमिनेट सभासद पनि हुनुहुन्छ र तपाईँले के बुझ्नु भएको छ यो घटनालाई लिएर, के देख्नुभयो तपाईँहरूले? अलिक बताइदिनु।
हामीले चाहिँ तपाईँको परबाट हेरे कि पुरा धुवा निक्लिँदैछ, सबै कराउन थाल्यो। बजारको जति पनि यहाँ हाम्रो मान्छेहरू सब बाहिर निक्लिन थाल्यो, धुवा पुरा निक्लिन थाल्यो।
निक्लिँदा कसो गर्नुपर्ने थाना, त्यहाँदेखि थानालाई इन्फर्म गऱ्यौँ, त्यहाँदेखि पछि फायर ब्रिगेडलाई इन्फर्म गर्यो। फायर ब्रिगेड ठिक टाइममा आयो, थाना पनि आइपुगेको छ र आगो निभाउने काम चाहिँ यो चल्दैछ। यो चाहिँ एउटा मोबाइल दोकान रहेछ। त्यो भाइको नाम के हो? सनी प्रसादको मोबाइल दोकान थियो। या त भित्रै के अब चार्जमा हालेको थियो, के गरेको थियो, कसरी यो सर्किट भयो, त्यो चाहिँ अब उसलाई नै सोध्यो भने चाहिँ थाहा हुन्छ यो। तर अब नियन्त्रणमा चाहिँ आयो आगो। फायर ब्रिगेड अहिले काम पुरै गर्दैछ उनीहरूले। त्यो भन्दै मेरो
घटना चाहिँ कति बजीको समय तपाईँलाई के थाहा छ?
यो घटना चाहिँ भर्खर 15-20 मिनट भयो, बेसी भएको छैन।
बेसी भएको छैन है? मतलब एक्सन चाहिँ इन्स्ट्यान्ट एक्सन
हजुर, एकदम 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 छिटो फायर ब्रिगेड आयो, छिटो प्रशासन आइगयो। यो सम्झिनुहोस् न, यो 20 मिनट जस्तो भयो।
20 मिनटमा अहिले नियन्त्रणमा।
हजुर, नियन्त्रणमा आयो।
अब तपाईँ पनि एउटा नोमिनेटेड सभासद हुनुहुन्छ, अब तपाईँकोबाट के के कस्तो पहल रहन्छ यो जुन क्षतिको निम्ति चाहिँ?
हजुर। हजुर,
यो क्षति भइरहेको छ होइन, अब तपाईँकोबाट के कस्तो?
यो क्षतिको त त्यही हो, बिचराहरूले अब क्षतिको पनि अलिकति क्षतिपूर्ण त पाउनु पर्ने हो, किनभने हठात यो आगो लागेको छ। अब हाम्रो जति पनि छ प्रशासन होस् या जिटिएबाट पनि होस्, अलिकति उहाँलाई मद्दत चाहिँ हुनु पर्यो। किन यो बिचरा एउटा बेकारी मान्छेले एउटा सानोतिनो मोबाइल दोकान गरेर आफ्नो काम चाहिँ बिचराले गर्दै थियो, जीविका चलाउँदैछ, परिवार मान्छे हो, उसलाई कुनै न कुनै मद्दत चाहिँ हुनु पर्यो भन्ने कुरो मेरो भन्नु।
यहाँनिर अहिले दर्शकहरू तपाईँले अहिले देखिराख्नु भएको छ, अहिले घरि तपाईँलाई हामीले मिरिक बजारबाट यो प्रत्यक्ष प्रसारण गरिरहेका छौँ र यति बेला फायर विभाग अनि मिरिक पुलिस प्रशासन पनि अहिले यहाँनिर निगरानी गर्नको निम्ति आइरहेका छन् र फायर अहिले कन्ट्रोलमा आइसकेको छ। यहाँ अत्तालिने कुनै त्यस्तो जरुरी छैन र पनि अब यहाँनिर अचानक आगो लाग्दाखेरि यो लगभग 20 मिनट अगाडि लागेको आगो हो। अनि अहिले भने यो नियन्त्रणमा पनि आगो कन्ट्रोलमा आइसकेको छ र फायर विभागले पनि, फायर डिपार्टमेन्टले पनि इन्स्ट्यान्ट एक्सन लिएर यो आगोलाई नियन्त्रणमा लिइरहेको छ र फायर फाइटर्सहरू पनि तपाईँले माथि हेर्न सक्नुहुन्छ। फायर फाइटर्सहरूले अझै पनि आगोलाई निभाउनको निम्ति, कम्प्लिटली निभाउनको निम्ति उहाँहरू लागि परिरहेका छन्। र अहिले एउटा लक्किली एउटा के भयो भन्दाखेरि यहाँ पानी परिरहेको अवस्था छ, त्यसले गर्दा पनि होला यो आगो स्प्रेड हुन पाएन र छिटो सक्दो छिटो नै यहाँनिर अहिले अन्डर कन्ट्रोल आएको छ फायर चाहिँ। अनि यहाँ डिपार्टमेन्टले पनि यहाँनिर यतिखेर उहाँले एक्टिभली आफ्नो कार्यहरू गरिरहेका छन् र धेरैभन्दा धेरै भिड छ अहिले मिरिक बजार यतिखेर यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, सबैजना अत्तालिरहेको छ। र सुपर मार्केटको दुईटा साइड छ, एउटा यो अर्को भाग हो र एउटा अर्को भाग छ यहाँनिर जो चाहिँ मिरिक सुपर मार्केटको यो एउटा गाउँ जाने बाटो छ यहाँ उकालो, त्यो साइडपट्टि चाहिँ लागेको आगो हो। अनि तपाईँले यसरी हेर्न सक्नुहुन्छ यो काइट स्ट्यान्डको ठिक फ्रन्टपट्टि लागेको आगो हो। तर आगो भने अहिले कन्ट्रोलमा आइसकेको रहेछ र हामी सक्दो अब यहाँ आगो शनि प्रसादको घरमा, सरी दोकानमा लागेको छ र यो आगो के कारण लाग्यो भन्ने कुरा अहिले स्पष्ट भएको छैन। र अब दोकानमा के के रहेको थियो, के के क्षति भयो, त्यो कुरा हामी तपाईँलाई प्रत्यक्ष देखाउनेछौँ लाइभ मार्फत र तपाईँहरू जोडेर बस्नुहोस्। अहिले भने हामी केही समय अगाडि हामी यहाँको नोमिनेटेड सभासदसँग हामी बात गऱ्यौँ र उहाँले पनि उहाँको पहलबाट सक्दो छिटो यहाँनिर प्रशासन एवं यहाँनिर फायर विभागसँग सम्पर्क गरेर यो आगोलाई नियन्त्रणमा ल्याउने कोसिस गरेको उहाँले पनि जानकारी दिइसक्नु भएको छ। अहिले दर्शकहरू धेरै लाइभमा जोड्नु भएको रहेछ। अहिले 497 भ्युवर्स अहिले लाइभमा जोडिसक्नुपर्छ र तपाईँले हेर्न सक्नुहुन्छ अहिले अर्को दोकान यहाँ टोटल एउटा फोटो छ आगो लाग्दाहरूको। ल वाट्सएपमा पठाइदेऊ न मलाई। ल यहाँ हेर्नुहोस्, यसरी लाग्दै थियो आगो चाहिँ। यहाँ जो आगो लाग्दाहरूको भिडियो चाहिँ तपाईँहरूलाई हामी यहाँनिर एकछिनबाट पोस्ट गर्नु भाइ, वाट्सएपमा मलाई दिइहाल्नु, हालिदिइहाल्छु। यहाँ तपाईँलाई भिडियो पनि हामी देखाइदिन्छौँ। अनि यहाँनिर तपाईँले माथि हेर्न सक्नुहुन्छ फायर फाइटर्सहरू छ। यतिखेर फायर फाइटर्सहरूले आगोलाई कन्ट्रोल गर्नको निम्ति उहाँले धमाधम कार्यहरू गरिरहेको छ। लाग्नु चाहिँ एउटा दोकानमा मात्रै लागेको है।
उतापट्टि पनि पड्किँदै थियो है, उता जाँदैछ है।
अर्को दोकानको
ए अर्को दोकानको बोल्दैन छ नि है।
त्यहाँनिर हेर्न।
हो, हाम्रो दर्शकहरू लाइभ जोडेर बस्नु, तपाईँहरूलाई हामी देखाउँदैछौँ। अहिले घरि सुपर मार्केटमा चाहिँ एकपट्टिको जुन दोकानको यो आगो जता लागेको थियो एकपट्टिको नियन्त्रण गर्यो र सक्दो हुनसक्छ अर्कोपट्टि पनि यो आगो सरेर गएको हुनसक्छ। र यहाँनिर फायर विभागले यहाँनिर गरिरहेको छ, तपाईँहरूलाई हामी लाइभमा देखाइरहेको छौँ। मिरिक अग्निशमन विभागले यो आगोलाई नियन्त्रणमा ल्याउनको निम्ति अहिले उहाँले कार्यहरू गरिराख्नु भएको छ। यहाँनिर अब यताको कतै दोकानहरू कतै ड्यामेज त भएको छैन, कतै यहाँ आगो त लागेको छैन, कतै आगो सरेको छैन भन्ने हेतुले यहाँनिर चेक पनि गरिरहेको छ। र यहाँनिर जो एउटा दोकान थियो यसमा लागेको आगो चाहिँ अहिले नियन्त्रणमा लिइसकेको छ। ल तपाईँहरूले हेर्न सक्नुहुन्छ, यहाँ बाहिरबाट पनि देख्न सक्नुहुन्छ। यहाँनिर यस्तो धेरै थियो फोनको कभरहरू यहाँनिर कस्तै भइरहेको अवस्था छ। यहाँनिर जति पनि फोन रिलेटेड कुराहरू अनि अझै के के ड्यामेज भएको छ त्यो त हामी तपाईँहरूलाई देखाउने नै छौँ। र अहिले घरको निम्ति तपाईँहरूलाई लाइभमा देखाइदिइरहेको छौँ भोइस अफ मिरिक हिल न्युजबाट। र तपाईँले अहिले हेर्न सक्नुहुन्छ यहाँनिर यसरी फोनको कभरहरू लच्छर पछर भएको छ र यो आगो चाहिँ यहाँ कसरी लाग्यो त्यो कुरा चाहिँ हामी तपाईँहरूलाई यो लाइभ मार्फत नै देखाउनेछौँ। र यहाँनिर तलको दृश्यहरू पनि हेर्न सक्नुहुन्छ। यहाँनिर एकदम भिड लागिरहेको छ। यहाँनिर एकदम ठुलो आगो अघि केही 20 मिनट अगाडि ठुलो आगो लागेको थियो भने अहिले नियन्त्रणमा आइसकेको छ र सायद अहिले 80% 80 to 90% आगो अहिले कन्ट्रोलमा पनि आइसकेको छ। र हामी माझ अहिले धेरै दर्शकहरू लाइभमा जोडिराख्नु भएको छ र तपाईँहरूलाई हामीले देखाउनेछौँ यहाँनिरको जो आगो लागिरहेको यो भिडियोहरू पनि अहिले हामी सार्वजनिक गर्नेछौँ। र फायर फाइटर्सहरूलाई पनि यति बेला पानी झरी केही नभनिकन उहाँहरू यहाँ स्पटमा आएर आगोलाई नियन्त्रणमा ल्याउने काम गरिसकेको छ। र तपाईँले हेर्न सक्नुहुन्छ दर्शकहरू, मिरिक बजार सुपर मार्केटबाट मिरिक बजार सुपर मार्केटबाट हामी प्रत्यक्ष तपाईँहरूलाई
बाहिर निस्किनु छ, तपाईँ काम सकेको छैन, पर्मिसनले भित्र आउने।
र यहाँनिर तपाईँहरूले देख्नु सक्नुहुन्छ।
तपाईँहरू नगर न, म भन्छु नि त, सेफ छ कि छैन भनेर त। बाहिर निस्किनुहोस् तपाईँहरू।
र तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ अहिले यहाँनिर जो आगो यहाँनिर लागेको छ यसलाई नियन्त्रणमा ल्याउनको निम्ति फायर डिपार्टमेन्टले लगातार रूपमा काम गरिरहेका छन्। र अहिले भने यहाँनिर अन्डर कन्ट्रोल 80% आइसकेका छन्। यहाँनिर जो अफिसर हुनुहुन्छ उहाँले इन्सपेक्सन पनि गरिरहेको छ, कतै यो आगोहरू फैलिएर गएको छ छैन भन्ने विषय लिएर उहाँले इन्सपेक्सन पनि गरिरहेका छन्। र यहाँनिर अब फाल्टो मान्छेहरू जो जति छन् उहाँहरूलाई यसरी यो काम यो जति यो टास्क कम्प्लिट नभइकन यहाँनिर यताउता नगरिदिने यहाँनिर डिपार्टमेन्टल अफिसरले पनि जानकारी दिइसक्नु भएको छ। र तपाईँलाई फेरि हामी लाइभमा जोडाउनेछौँ, तपाईँलाई देखाउनेछौँ के कस्तो को कसको क्षति भएको छ। अहिले घरि एउटा खालि दोकान क्षति भएको हामीले जानकारी पाएका छौँ। र अब यहाँ मुनितिरको पनि दोकानहरू एकपल्ट इन्सपेक्सन हुँदैछ, कतै यहाँनिर पनि कतै आगोहरू त लागेको छैन भन्ने शङ्काले एकपल्ट हेर्दैछ। तर अहिले भने यहाँ सुरक्षित नै रहेछ, कुनै किसिमको यो तल्लोपट्टिको नजिकको दोकानहरू पनि कतै आगो सर्न सक्छ भन्ने एउटा सम्भावना हुनसक्छ। त्यही कारण तपाईँहरूलाई हामीले यहाँ देखाइरहेको छौँ यो वरिपरि कम्पाउन्डको। र दर्शकहरू हामी फेरि तपाईँहरूलाई अर्को लाइभमा जोडाउनेछौँ। यो लाइभ अहिलेसम्मको निम्ति हामी बन्द गरिरहेछौँ र नेक्स्ट लाइभमा जोड्नु होला। हेर्दै गर्नुहोस् भोइस अफ मिरिक।